नमस्ते नमस्ते सम्पूर्ण मेरा देशमा रहनुहुने विदेशमा रहनुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीमा मेरो दशमलव जोडेर नमस्ते। म त दिनदिनै लाइभमा आइरहेछु र अब काम पनि छैन, बोलिराखिएछ र सत्य कुरालाई आफूलाई सत्य लाग्छ, जो व्यथिति लाग्छ त्यो बोल्छु म। त्यसले गर्दा अन्यथा नमान्नुहोला। सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीमा म दशमलव जोडेर नमस्ते टक्र्याउन चाहन्छु। म आज दुई चार कुराको पनि उठान गर्न चाहन्छु। जब हिजो मैले संसदमा दुई चारजना विदेशीका दलालहरूले संसदमा बोलेको सुन्दाखेरि मेरो मनले मानेन, मन दुखो, त्यही कारणले म त्यो बारे बोल्दैछु, अन्यथा नमान्नु होला। हजुरलाई थाहा नै छ, इन्डियाको दृष्टि विस्तारवाद र चीनको जासुसीवादले नेपाललाई घेरिएको छ। नेपाल जहिले पनि विदेशीको हस्तक्षेपमा रह्यो, जहिले पनि विदेशीको कुदृष्टिमा सिमानादेखि लिएर नेपालीदेखि लिएर हरेकलाई कुदृष्टिमा रह्यो। हिजो हुन त अब के भन्नु, हाम्रै नेपालको नीति अथवा कानुन पनि कमजोरी अथवा नेताहरूको कमजोरीको कारण पनि यस्तो भएछ। विदेशी दलालहरू, विदेशीका छोरीचेलीहरू र विदेशी दलाललाई भित्र्याएर सभासद, मन्त्री, प्रधानमन्त्री बनाइछ। अनि तिनीहरूले कसको चाकरी गरून् त? जो भेषभूषा, बोली, लुवाई खुवाई, आऊ जाऊ, रोटी बेटी सबै दलालीसँग छ, विदेशीसँग छ भने पैसा चाहिँ नेपालीको भाडा के अरे तलब लिने गर्छन्। सबै थोक उनीहरूको रासन, चामल, वेशभूषा, बोली सबै नै उनीहरूको दलाली इन्डियासँग छ र तलब चाहिँ हामी जस्ता दुखी गरिबको खान्छ। हामी जस्ता दुखी गरिब र नेपाल र नेपालीको खुन चुसेर लिइरहेछन्। हिजो सरिता गिरि नेपाली भनौदी इन्डियाकी दलाली, इन्डियाका र एजेन्ट, इन्डिया विदेशी दलालीले बोलेको हेर्नुहोस्, विदेशीलाई सोधेर नक्सा पारित गर्नुपर्ने अरे। यस्तालाई हाम्रो लाचार सरकार छ भने के भन्नु र? लाचार सरकारले यस्तालाई किन कारबाही गर्दैन? किन खुट्टा कमाएको छ यस्तालाई सरकारले? घटियाहरू पनि यहाँ सुन्नुहोस्, तपाईँलाई भिडियो म सुनाउँछु।
अभी लिपुलेख का विवाद भी आया है, लेकिन मुझको लगता है कि सरकार ने बिना भारत और चीन के साथ संवाद किए बिना ही जिस ढंग से सम्माननीय राष्ट्रपति महोदय के मुख से ये नया नक्शा निकालने की बात की है, उन्होंने हमारी विदेश नीति, उनकी क्षमता के ऊपर प्रश्न उठाया है। एक तरफ राष्ट्रपति महोदय कहती हैं कि लिपुलेख और काला लिम्पियाधुरा को प्रवेश करके और नक्शा बनाया जाएगा, दूसरी तरफ परराष्ट्र मंत्री कहते हैं कि संविधान ही बाधक है। सभामुख महोदय, विदेश नीति जुआ नहीं है, गैम्बलिंग नहीं है। वहां पर आप अपने दो छिमेकी देशों के साथ बात कर रहे हैं। इसी।
हजुरहरूले सुन्नुभयो होला, मैले मात्रै होइन धेरैजनाले सुन्नुभएको त। यसलाई लाजशरम लाग्नुपर्ने। सरिता गिरि भन्ने यो सभासद इन्डियाकी छोरी, इन्डियामा जन्मेर नेपालमा विवाह भएकी र नेपाली सबै वेशभूषा, भाषा र सबै थोक इन्डियाको नोकरी गर्ने र पैसा चाहिँ हामी नेपालीले नेपालबाट लिने, यस्तालाई तुरुन्तभन्दा तुरुन्त कारबाही गरियोस्। र यो पार्टी भनेको अहिले एकजुट भएका बाबुरामको पार्टीका हुन् र यो पनि यो बाबुरामको पार्टीले तुरुन्तभन्दा तुरुन्त कारबाही गरियोस् यस्तालाई। नेपाली र नेपालीलाई दुश्मन मान्ने, नेपाललाई के अरे इन्डियाको चङ्गुलमा फसाउने जो कोही भए पनि सरकार खुट्टा कमाउनु हुँदैन। त्यस्तालाई तुरुन्तभन्दा तुरुन्त कानुनमा लगेर जेल जिन्दगीभर ठोकेर होइन भने गोली ठोक्नुपर्छ सरकार। यस्ता घटिया भाषा पनि आफ्नो नेपालको युज नगर्ने र लुवाई खुवाई पनि आफ्नो नेपालको युज नगर्ने र इन्डियाका दलाली र चाइनाका दलाली बनेर चाहिँ नेपाल र नेपालीको खुन र पसिना चुस्ने यस्ता दलालीलाई तुरुन्त तुरुन्तभन्दा तुरुन्त कारबाही गरियोस्। अहिले मधेस दल, मधेसका नेताहरू किन बोल्दैनन्, किन बोलेका छैनन्? हाम्रो नेपाल हो कि होइन? यिनीहरूले नेपालीको भात खाएका छन् कि छैनन्? नेपाली हामी जस्ता दुखी गरिबको पैसा उठाएर चाहिँ पसिना बगाएर चाहिँ हामीले पठाएको रिमिटेन्समा उनीहरूले मस्ती गरेका छन् कि छैनन्? आज अरबौँको बिल्डिङ काठमाडौँमा ठड्याएका छन् कि छैन मधेसी चुतियाहरू भन्नेले? सबैलाई भन्दिनँ म, यी जो दलाली छन् नि इन्डियाका दलाल गरेर नेपालको पसिना लुट्दै र नेपालको के अरे यो के अरे विदेश नीतिहरूलाई बेच्दै गरेका यी दलालीहरू, यस्ता दलालीको कारणले आज नेपाललाई यस्तो भइरहेछ। आज बोल्दैनन्, यसरी संसदमा हिन्दी भाषा ठटाइरहेछन्, मैथिली भाषा ठटाइरहेछन्, धोती लगाइरहेछन्, हिँडिरहेछन्, पैसा चाहिँ नेपाली र नेपालको खाइरहेछन्। यस्ता हरामीहरूले नेपालको नखाने इन्डियाको तलब लिनु नि। यिनीहरूले के गरे नेपालका लागि, के गरेछन् नेपालका लागि? अनि अरू अरू त्यो मिनिन र रिजालहरू जस्ता हेर्नुहोस्, इन्डियाका दलालीहरू, रका एजेन्टहरू, यस्ताले देश बनाउँछन्, यस्ताले देश गर्छन् भने शेरबहादुर देउपाको हेर्नुहोस् त्यहाँ, मैले कुरा उठाएको छु तर एमसिसी सबभन्दा पहिला छिटो पास गर्नुपर्छ भनेर चाहिँ उहाँ भाषण ठोक्दैछ। यस्तो गरेर नेपाल हामी किन अब के अरे नेपाल सरकार नै लाचार भएर यो हेपेका हुन्, यो अतिचार भएको छ। विदेश नीति र विदेश आफ्नो देशको सुरक्षा, आफ्नो देशको नक्सा, हामी नेपाली हौँ। भोलि त्यसो भने यो सरिता गिरीले भने जस्तो नेपालमा नागरिकता पाउन नि त दुई देशलाई नसोधी किन नागरिकता बनाइस्? पासपोर्ट बनाउँदा त्यही होला, अथवा त्यहाँ देशको नीति नियम कानुन बनाउँदा अथवा बजेट पारित गर्दा सभासद छान्दा नि त कुरो त यही रहेछ नि, यही हुँदो रहेछ नि। दुई देशलाई नसोधिकन किन गरिस्? भोलि त यो अहिले दुखी गरिबलाई पैसा बाँड्न पनि 3-4 अर्ब रुपियाँ ब्याङ्कमा भएको होला, त्यो बाँड्न नि अब यिनीहरूले कुन दिन हुन्छ नि, त्यो इन्डियालाई नसोधी किन बाँडिस् भन्छन्, हेरिराख्नु न। यस्ता घटिया सोच गरेर, यस्ता घटिया गरेर नेपाल र नेपालीको दोहन गरेर माइतीलाई पोस्न लागेका, ससुरालीलाई पोस्न लागेका यस्तालाई सिधा गोली छातीमा हान सरकार, भ्याट भ्याट मारिदिए यस्ता डाकाहरूलाई। दो देशद्रोही हुन् नि, त्यस्तालाई सिधा गोली फाँसी हान्छन्। इन्डियाले इन्डियामा गएर इन्डियाले यति गर्यो, इन्डिया त्यो पाकिस्तानमा कश्मीरमा लडाइँ कति गर्यो, एउटा शब्द कुनै बोल्दा कसरी बम र बारुद गोलीसँग उ गर्छ। देश र जनताको माया सबैलाई हुन्छ, सबै देशलाई हुन्छ। सबैभन्दा देशमा लडाइँ हुने के हो त? सबैभन्दा माया गर्ने देशले के हो त भने भूमि, जनता। तर नेपाललाई मतलब छैन। सरकार नाटक गर्छ, नाटक गरेर बसिरहेछ। 2000 परराष्ट्र मन्त्रीले नै भनेको छ 2008देखि चाहिँ रोड बनाउन थालेको स्वीकार। प्रधानमन्त्री भन्छ मलाई त थाहा नै थिएन। पहिला यो बुथहरू हटाउँदा नि कीर्तिनिधि विष्टले भाषणमा नै भनेको थियो होला नि, मैले सुने, त्यो नालायक कर्मचारीहरू मलाई थाहा नै दिएन नि यो कुरो त, नभए सबै बुथ हटाए यो हटाउँदै नि। यस्ता छन् के प्रधानमन्त्री नेपालका? तपाईँहरू आफै सोच्नुहोस् त, यस्तो गद्दार देशलाई यस्तो गद्दार गर्नु यो घटियापन हो। अहिले कोही बोल्दैनन्। तपाईँहरू आफै सोच्नुहोस्, दार्चुलाका सभासदहरू, दार्चुलाका जो मान्य गुन्यहरू, दार्चुलाका सिडिओहरू, दार्चुलाका जो ठुला बडा भनाउँदाहरू शब्द उठाएका छैनन्। लिपुले कालापानी लिम्पुवा धोराको धुलो उडाउँछन् काठमाडौँमा, तर जुन व्यक्तिले जुन ठाउँमा उठाउनु पर्ने, जुन सभासदले, जुन संसदले, त्यो एकजनाले उठाएको छैन। काठमाडौँ उफ्री मात्रै छन्, काठमाडौँ उफ्रिने मात्रै छैनन्। दुई चारजना भाइ बहिनीहरू गएर झन्डा बोकेर कुदेका हुन्छन्, नारा लगाएका हुन्छन्। बरु त्यहाँका ठुला ठालो गर्ने सभासदको एकजनाले सोध्नुहोस् त कहीँ कुरा उठाएको छ? त्यहाँको जनताको माग के हो? यहाँ रोड आओस्, विकास दियोस्, हामीलाई सुरक्षा दियोस् र नागरिकता दियोस्। नेपाल सरकारले त्यहाँका जनतालाई नागरिकता दिन सकेको छैन। किन भन्नुहुन्छ भने पारीको अर्डर, इन्डिया दलाली चुत्याको अर्डर बेगर नेपाल सरकारले दिँदैन। नेपाल सरकारले दियो त त्यहाँ भोलि नेपाल त्यो जुनले त्यो त्यसको पद खुस्किहाल्छ, कुर्सी र पदमादेखि नेपाली जन के अरे नेताहरू लागेका हुँदैनन्। यति मात्रै त्यहाँ त दार्चुलाका भाइ बहिनी छोराछोरी दिदी आमाहरूलाई रोड पुर्याइदियोस्, विकास दियोस्, सुरक्षा दियोस् र त्यहाँ नेपाली नागरिकता दियोस् त त्यहीँका जनता भोलि आन्दोलन गर्छन्। काठमाडौँ आन्दोलन गरेर हुन्छ केही? 5 मिनट बत्ती डाउन गरेर अनि राको बालेर र माइकमा भाषण ठोकेर हुन्छ कि? हुँदैन। जो त्यहाँका जनता त्यहाँका सभासदले बोल्नु। लाइभ गर्दैछु फेरि हानिदिन्छन्, के गर्नु? तपाईँहरू त दार्चुलाका सभासदलाई सोध्नुहोस् त, उसले यो कुरो उठाए? त्यहाँका सिडिओलाई सोध्नुहोस्, त्यहाँका प्रशासनलाई सोध्नुहोस्, त्यहाँका नागरिक अगुवाहरूलाई सोध्नुहोस्, त्यहाँका बुद्धिजीवीहरूलाई सोध्नु, यो कुरो उठिरहेछ? अह, हुँदैन। काठमाडौँमा तमास गरिन्छ, धुलो उडाइन्छ, दार्चुलावासी कालापानी लिम्पियाधुराका बासिन्दालाई गाह्रो परिरहेछ। किनभने रासन चामल आनो जान पारिपट्टि हो सबै, पानी किन्न नि पारिपट्टि जानुपर्छ। अनि तेरा त यस्तो गर्छन् भन्छन्, गाली खाने त्यहाँका बासिन्दा, त्यहाँका जनताको। मेन सबभन्दा पहिला सरकार त्यो दार्चुलामा, त्यो जिल्लामा, ती 2-3 जिल्लामा सरकारको उपस्थिति हुनु पर्यो। सरकारले जनतालाई सरकार छ भन्ने उपस्थित गरेर नागरिकता बाँड्नु, तीका जनताले विद्रोह गर्छन्, तीका जनताले भारतको विरुद्ध लड्नेछन्। काठमाडौँमा जुलुस देखाउनु परेको छैन। जुन रको पैसा खाएर काठमाडौँमा अघि बढ्न चाहनेहरूले धुलो उडाउनु जरुर पर्दैन। कोही कोही, सबैलाई भन्दिनँ म। सरकारले नाटक तरिकाले अहिले के गरिरहेछ भने कालापानीभन्दा 12 किलोमिटर ओर, लिम्पियाधुराभन्दा 23 किलोमिटर ओर र लिपुलेकभन्दा 23 किलोमिटर ओर र लिम्पियाधुराभन्दा 40 किलोमिटर ओर सशस्त्र प्रहरी बल 25 जना लगेर राखिरहेछ। यो नाटक पनि कति साह्रो हेर्नु त तपाईँहरू। यार इन्डियाको त्यत्रो बेस क्याम्प त्यहाँ बसिरहेछ, हजारौँ आर्मीहरू पुलिसहरू। चाइना उँभो चाहिँ हजारौँ आर्मी पुलिससँग के अरे सशस्त्रित रूपमा बसिरहेछन्। नेपाल चाहिँ 40 किलोमिटर ओर, 23 किलोमिटर र 12 किलोमिटर ओर लगेर 25 जना सशस्त्र बल लगेर नाटक गरिरहेछ के। त्यो सानामा बच्चाहरूले गुच्चा खेले जस्तो के खोपिलो बनाउँदै। यस्तो नालायक, यस्तो नालायकपनले अचम्म छ, अचम्म। हामी जनता, हामीले कहिले पनि सरकारले गरेन, नेताले त गरेनन् गरेनन्, उनीहरूलाई त स्वार्थ छ होला हरेक कुरामा, तर यो भएन। कहिल्यै पनि हाम्रो र हाम्रो देशले सुख पाउने स्थिति कहिल्यै छैन र सुख पनि पाउँदैन। यही तरिकाले, यही तरिका स्थितिले भने एकदमै व्यथिति भएको। यस्तो भाइ बहिनी हो, म तपाईँहरूको साथमा, तपाईँको सहयोगहरूमा, तपाईँहरूको आफन्त म कोही नै केहीमा होइन, मलाई मेरो देश र जनताको माया छ, यति मात्रै हो। तपाईँहरू मलाई दुश्मन नठान्नुहोस्, तपाईँहरू मलाई कहिले पनि नराम्रो नठान्नुहोस्, तपाईँहरू व्यथिति लाइनुहोस्। पहिला यो बुढा नीलकण्ठ स्कुल भनौँ न, त्यहाँ राजाले खोलेको राजाका अथवा त्यहाँ जुन पनि देश विदेशमा भएका सक्षम नागरिकका छोराछोरी पढ्न पाउँथे। अहिले त्यही बोर्डिङ स्कुल हेर्नुहोस्, नेताका र कर्मचारीका भन्दा अर्को व्यक्ति त्यहाँ छिर्न पाउँदैन। अब पहिलाको व्यवस्था, अहिलेको व्यवस्था, पहिलाका नेता अहिलेका नेता, तपाईँ आफै गर्नु। हिजो राजा राणा शासन हुँदा नि तिनै गिरिजा, तिनै बाबुराम, तिनै प्रचण्ड, तिनै केपी र तिनै शेरबहादुर देउपा, तिनै रामचन्द्र पौडेल थिए, तिनै माधव नेपाल थिए। आज गणतन्त्र आएर पनि 20औं वर्ष पछाडि को छन्? त्यही छन्, त्यही छन्, त्यही छन्, त्यही छन्। अनि कसरी परिवर्तन हुन्छ? सोच परिवर्तन भएको छैन, मान्छे नै परिवर्तन भएको छैन। यस्तो तरिकाले चलिरहेछ देश, यस्तो तरिकाले भइरहेछ देश। अनि तपाईँहरू हाम्रो माथिल्लो सदनमा नेपालमा लगभग 350 प्रतिनिधि सभामा रहन्छन्। यो तुरुन्त खारेज गरेर 150 जनाको तल्लो सदनमा, माथिल्लो सदन त खारेज गरिहाल्नुपर्छ, तल्लो सदनका प्रतिनिधि 350मा 150 ल्याउनुपर्छ।
यत्रो नेपाल जस्तो देशमा, यति सानो देशमा यत्रो प्रतिनिधि सभाको सदन किन चाहिएको छ? 350 जनाको यिनीहरूलाई खाने रासन चामल तलब भाडा भत्ता तेल गाडीदेखि लिएर गाड घरमा भाँडा माझ्नेदेखि लुगा धुनेदेखि लिएर बारी खन्ने गाडी चढ्न के अरे पुस्नेदेखि लिएर ढोका खोल्ने अनि त्यहाँबाट जुत्ता लगाइदिने मोजा लगाइदिने सम्मको खर्च किन चाहिएको छ? 37,000 भन्दा बढी पदाधिकारीहरूको के अरे नेपाल अधिराज्यमा तलब भत्ता जान्छ। 884 संसदहरू छन्, यिनीहरूको लालन पालन तालन गाडी तेल खर्च भाडा सबै गर्दाखेरि भएको जति सबै के अरे 60% जति गाडी र भाडा तलब र केमा खर्च हुन्छ। 20% चाहिँ के अरे सरकारले ब्याज त्यो के अरे हरेक कुरामा गर्छ भने 20% विकासमा लाउन खोज्छ 100%मा, त्यसमा नि फ्रिज भएर जान्छ। अनि हाम्रो विकास कसरी हुन्छ? हाम्रो देशमा कसरी हुन्छ? कहिले हुन्छ? बुद्धि कहिले आउँछ? हामीलाई हाम्रो देशको माया छ कि छैन? हामीलाई हाम्रो देश चाहियो चाहिएन, यो इम्पोर्टेन्ट छ कि। सरिता गिरि जस्ता, बाबुराम भट्टराई जस्ता, महेन्द्र रिजाल जस्ता यस्ता यस्ता देशमा बसेका छन् नेता, देश बनाउँछु भनेर। अनि नागरिकता अगुवा भनाउँदाहरू, अभियन्ता भनाउँदाहरू कोही कोही अनि नारा लाउँछन्, नारा घन्काउँछन्, दुई दुई के अरे राष्ट्रवादको, तर खोक्रो राष्ट्रवाद, भित्रभित्र एउटा छ बाहिर एउटा, खाना त्यही इन्डियाको, त्यही रासन चामल, त्यही पैसा, त्यही रहले चलाइराखेकोहरू पनि त्यहाँ कराइरहेछ। अनि सरकार चुप लाएर बसेछ। महेन्द्रराज पाण्डेले पहिला महेन्द्र सरकारले चाहिँ दुई बाघ सुनमा चाहिँ यो बेचेको हो भनेर चाहिँ भनिदियो। अब त्यसमा के तथ्य छ? त्यही व्यक्तिलाई हो कि होइन तथ्य के? उसले तथ्य दिन नसके कारवाही गर्नु पऱ्यो, चिनको राजदूत बनाएर सरकार पठाउँछ। 8 पढाएकाले चाहिँ प्रधानमन्त्री चलाउँछन्, 7 पढेकाले चाहिँ राजदूत पाउँछन्। जुन एउटा केही उसमा विज्ञानै छैन, उसका ज्ञानै छैन, त्यो चाहिँ उसले पाइरहेको हुन्छ, त्यो चाहिँ उसले पाउँछ। यस्ता यस्ता गतिविधिले गर्दा नेपाललाई गाह्रो भएको छ। नेपालमा सक्षम व्यक्ति छैनन् भन्दा हजारौँ छन्, तर के अरे बुद्धि भ्रष्ट गरेर हिँडेका छन्, त्यस्तो पनि छन्। र यहाँ कसैलाई केही भन्नु हुँदैन, भनौँ भने देवत्वकरण गरेर नाम लियो भन्दै तमास गर्नेहरूको भिड जमात भेला भइहाल्छ। कसैलाई गलत हो है, यो गलत नगरौँ है भनौँ भने एउटा देशको चिन्तित व्यक्ति, देशभक्त व्यक्तिले गरेका कुराहरूलाई त्यसलाई एउटा देवत्वकरण गरेर कुदिन्छ अनि गाली गरिन्छ, बेइज्जत गरिन्छ। त्यसले के भन्न खोजेको, त्यसले के गर्न खोजेको, देश र जनतालाई त्यसले कतिसम्म योगदान गरेको छ र गर्दैछ भन्ने कुरो बुझ्न नबुझिकन मान्छेहरू हावाका भरमा कुदेका छन्, कराएका छन्, एकले अर्कालाई बेइज्जत गरेका छन्। के अरे यही नै भन्न चाहन्छु। अब धेरै पनि होइन, मलाई चित्त नबुझेर यस्ता कुराहरू व्यथिति जो के अरे एकजनाको नाम लियो भने जसको पनि नाम लिन पाइन्छ, त्यसको बेइज्जत गर्न पाएन, त्यसको चरित्र हत्या हुन भएन, यथार्थमा टेकेर विमति जसले पनि राख्न पाइन्छ। तर यो के अरे यो ज्वाला सङ्ग्रौला भन्ने के अरे चाहिँ रविको फोटो टाँस्दै रविको आडमा रविको नाम लिँदासम्म अर्कालाई नालायकी, घटिया, तुच्छ वचनहरू बोलेर यो सामाजिक सञ्जाल र समाज भाँड्ने एउटा नारीका रूपमा ठान्छु म। एउटा सभ्य भाषा बोल्न कस्ता कस्ता शब्दहरू लेखेर रवि भाइलाई ट्याग गरेका हुन्छन्, रविले ती हेर्छन् होला। एउटा पवित्र गौतमलाई एउटा आफ्नो अर्जिनल फोटो, अर्जिनल अनुहार बाहिर गयो भनेर तुच्छ शब्दहरू बोलेका देखिन्छन्।
र रविको नाम लियो भनेर घटिया, संसारकै घटिया प्राणीहरू अरे यस्ता यस्ता सबभन्दा समाजमा घटिया बेहोरा गर्ने र घटिया गरेर समाज भाँड्ने, घटिया गरेर समाज सञ्जालमा एउटाको देवत्वकरण गरेर रविको गोठालो र खेतालो बनिएर रविको खोट्न के अरे दौराको धुलो टकटकाउँदो हिँड्ने यी ज्वाला सङ्ग्रौला भन्दा नारीले यो अहिले सामाजिक सञ्जाल एकदम फोहोर गरेको छ। सबभन्दा समाज र सामाजिक सञ्जाल भाँड्ने नै यही ज्वाला भन्ने के अरे चरी रहेछन्। सबैले चिन्नुहोला, यो घटिया बेहोरा गर्ने ज्वाला सङ्ग्रौला नारी रहेछन् भन्ने सबैले स्पष्ट थाहा पाउनुहोस्। किनभने कति वचन तुच्छ, कति मैले काहीँ केही विषयमा कुनै कुरामा गलत बोले मैले 100 खेप माफी मागेको छु। उसले नारीको एउटा चरित्र हत्या भएर मर्न बाध्य हुँदा त्यस्ता वचनभित्र बोल्दछन्, ऊ आफै मै रानी हुँ, मै राजा हुँ, कसले के गर्छौ, हँ लु संसारमा कोही मलाई जित्ने छैन, गर्छौ के भनेर धमाक देखाएर चाहिँ तुच्छ तुच्छ वचन, जसलाई नि तुच्छ वचन बोलेर तुच्छ शब्द लेखेर रविलाई ट्याग गरिरहेको हुन्छ। अनि रविको नाम लिनु हुँदैन अरे, हेम थापाको नाम लिनु भएन, ज्ञानेन्द्र भएन, धुर्मुसको भएन, केपीको भएन, प्रचण्डको भएन, जुन माइका लालको नाम लिनुहुन्छ। माइका नाम कसैको नाम लिनु हुँदैन भन्ने छैन। कुरा कारणवश कसरी आयो त्यो चाहिँ हो के, त्यो कारणले कसको चरित्र हत्या भयो भएन त्यो चाहिँ हो के। जसलाई जतिखेर पनि तुच्छ वचनले लेख्न आउँछ, बोल्न आउँछ, काम छैन, बेरोजगारी हुँ भन्दैमा कोठामा बसेर जसलाई भन्यो त्यसलाई यस्ता तुच्छ वचन बोल्नु भनेको यी घटिया नौटङ्की हुन् के यस्ता भने। यी घटिया नौटङ्कीबाट होसियार रहनु पनि विनम्र अनुरोध गर्दछु। र सम्पूर्णमा यस्ता सरिता गिरि जस्ता सभासद हुन्, नेपालको दाना पानी खाएर चाहिँ भारतमा पुगेर चाहिँ के अरे भारतलाई पोस्ने यस्ता सभासदहरूबाट हामीले बहिष्कार गर्नुपर्छ। हामीहरूले आफ्नो देश र आफ्नो मातृभूमिलाई शिरमा सबभन्दा महत्त्वपूर्ण दिएर काम गर्नुपर्छ भन्दै हजुरलाई नमस्ते, धन्यवाद भन्न चाहन्छु। सम्पूर्णलाई हृदयदेखि नै नमन छ।